पक्कै पनि फेरि पनि म यहाँ कुम्बियाल श्रीमन ड्रिलिङ एन्ड कन्स्ट्रक्सन प्रणालीले काम गर्दै गरेको स्थानमा आज फेरि दोस्रो पटक आइपुगेका छौँ र यो दोस्रो पटकको काममा चाहिँ लगभग यहाँको पानीको लेयर पनि भेटिसकेको उहाँहरूले हामीलाई जानकारी प्राप्त दिनुभएको छ। र यो जानकारी सँगसँगै तपाईँलाई हामी देखाउन सक्छौँ धरानमा खानेपानीको काम तीव्र गतिमा भइरहेको छ। यो खास गरी यो खानेपानीको काम चाहिँ प्रदेश सरकारले जुन दिएको बजेट थियो 1.5 करोड र त्यही 1.5 करोड बजेटबाट यो चाहिँ यो एउटा खालको अहिले पानीको ड्रिलिङ गरिराखेको अवस्थाहरू देखिन सक्छौँ। यो धरान यो 17 स्थित कुम्बिआल भन्ने स्थान छ यो, र यो कुम्बिआल स्थानमा यो हामी यहाँ नियमित रूपमा कर्मचारीहरू, कामदारहरू, यो कन्स्ट्रक्सनका कामदारहरू काम गरेको हामी देखाउन सक्छौँ। यहाँ हामी निकै नै काम गरिराखेको अवस्थाहरू छ। त्यसरी यहाँ यसरी सानो घर बनाएर पनि उहाँहरू बस्नुहुन्छ र यो काम यसरी नियमित रूपमा गरिराख्दाखेरि उहाँहरूले चाहिँ अबको केही एक हप्ताभित्र नै यो पानी यहाँबाट निकाल्ने उहाँहरूको ठुलो योजना रहेको पनि उहाँहरूले हामीलाई जानकारी गराउनु भइसकेको छ। तपाईँ यहाँ देख्न सक्छौँ हामी यो पानी कसरी ड्रिल हुन्छ, कसरी यहाँबाट यहाँ बग्छ भन्ने कुरा तपाईँले थोरै देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् र यहाँबाट निकालिएको पानी यो यहाँ चाहिँ पानी बगिरहेको छ, यहाँ लेयरको पानी। यो के लगाउनु भएको हो साथी? हेलो ओ मित्र, ओ यो के लगाउनु भएको? यसरी के लगाउनु भएको? यो तेल लाउँदै हुनुहुन्छ के हो त्यो?
इसे नेपाली नहीं आता है।
नेपाली में कहाँ से आया ये?
इंडिया।
यहाँ हामी तपाईँहरूलाई देखाउन सक्छौँ यसरी चढेर पानीको मात्रा यो हामी देख्न सक्छौँ। यो यहाँबाट पानी पाइपभित्र जाँदैछ र त्यहाँको पानी यहाँ निकालिँदैछ र यसरी ड्रिल गरेर यहाँबाट हामी देख्न सक्छौँ। कामदारहरू निकै नै फुर्तिलाका साथ लागिरहेका छन्। ल यहाँको शुभ नाम बताउनुहोस् त।
नमस्ते, म मनसुदन ढकाल।
यो चाहिँ अहिले के भइरहेछ? यो अस्ति त पहिलो चरणमा चाहिँ हामीले देख्यौँ यहाँ तपाईँहरूलाई रोक पनि लगाइएको थियो काम गर्न, अहिले के हुँदैछ?
अहिले काम अब चलिरहेछ।
हामी डे नाइटै गरेर छिटो गर्न खोजिरहेछौँ। अहिले त्यस्तो छैन, बन्द केही पनि छैन अहिले, केही हामी काम सुचारू नै छ हाम्रो।
ल
के हुनुहुन्छ तपाईँ अहिले यहाँ?
मलाई सुपरभाइजर भन्दा ठिक हुन्छ।
श्रीमन कन्स्ट्रक्सनमा।
यो हाम्रो एसएस र श्रीमन कम्पनी दुईवटा छ हाम्रो, हाम्रो आफ्नै कम्पनी हो दुइटै।
ए हजुर। अँ।
अनि यो कम्पनीको चाहिँ सुपरभाइजर म हो।
ए SS water tubewell construction and service प्रालीको तपाईँ सुपरभाइजर।
हजुर
जस्तो यो मेसिन नयाँ मेसिन देखियो, उता ड्रिलिङ पनि भइरहेछ, यो चाहिँ के को लागि हो यो?
हजुर। यो चाहिँ हामीले यो ड्रिलिङ सकेर हामीले पाइप हाल्छौँ नि, त्यो हिलो हुन्छ त्यसमा, बुझ्नुभयो? त्यसलाई हामीले साफ गर्नको लागि चाहिँ यो कम्प्रेसर हो यो।
ए कम्प्रेसर। ए
यसले हावाले चाहिँ त्यसलाई साफ गर्ने हो त्यो होललाई।
हजुर। ए यो किन ल्याउनु भयो त अहिले?
त्यो हाम्रो दुईवटा अगाडि भइसक्यो नि त बोरिङ, चार कोसेको, एउटा स्याउदो खोला पुलमा, एउटा तपाईँको डम्पिङ साइडभन्दा अगाडि हो।
उता चारकोसेको। अँ
त्यो त मैले पाइप साइप हालेर रेडी गरेर सिद्धाएर यो तेस्रो बोरिङ हो मेरो।
अँ।
त्यो साफ गर्नको लागि यो लिएर आएँ।
उता साफ गर्नुभयो?
पहिलो साफ गरेँ, सेकेन्ड चाहिँ अब यो यसमा थोरै प्रब्लम आयो, मिस्त्री आउने बनाएर अनि म सेकेन्डमा जान्छु साफ गर्न।
हजुर। ए
जस्तो कि पानी सफा पानी आउन थाल्यो उता गरेको ठाउँमा।
सफा भइसक्यो।
ए भनेपछि कति दिन लाग्दो रहेछ एउटा चाहिँ सफा पानी निकाल्नको लागि सुरुवातदेखि अहिलेसम्ममा?
पुरै होलै भन्नुभएको कि कम्प्रेसरले साफ गर्न भन्नु?
हजुर, होल नै सुरु
पुरै होल गर्नको लागि मलाई कम्तीमा पनि एक महिना लाग्छ एउटा घर लाग्छ।
एक महिना लाग्छ है। र यो कम्प्रेसर लगाएको बेलादेखि कति समय लाग्दो रहेछ?
कम्प्रेसर तपाईँको चाहिँ पानी क्लियर गर्ने हो होइन, कुनै कुनै ठाउँमा तपाईँको 2-3 घन्टामा पनि साफ हुन्छ, कुनै कुनै 6-7 घन्टा लाग्छ, 8 घन्टा 10 घन्टै लाग्न सक्छ।
जस्तो सफा गरेको पानी जब तपाईँहरूले जुन गर्नुभयो नि हिजो, त्यो पानी चाहिँ अब खाने योग्य छ?
हजुर हजुर।
त्यहाँबाट कतिको लिटर जान्छ के छ त्यस्तो केही नाप्नु भएको छ?
हो, यो कम्प्रेसर गर्दाखेरि हामीलाई हल्का आइडिया हुन्छ यत्रो पानी आयो भन्ने। अब यो कम्प्रेसर पछाडि हामीले फेरि पम्प टेस्ट हाल्छौँ, पम्प हालेर चाहिँ टेस्ट गर्छौँ कि त्यो पम्प हाल्दाखेरि बल्ल पानीको कति लिटर भनेर नाप्न मिल्छ क्या।
ए कति एमपिएस आउँछ भनेर त्यतिखेर थाहा हुन्छ।
ए भनेपछि ए
बल्ल थाहा हुन्छ।
यो कम्प्रेसरले चाहिँ भनेपछि त्यो मुनि सफा गर्नुभयो पानी, अब पानी चाहिँ अब सफा पानी आउँछ।
हजुर, सफा पानी आउँछ।
ए
किनभने अहिले त हिलो छ नि त, हामीले सबै हिलो गरेर खनिराखेका छौँ, त्यो हिलोलाई अब साफ गर्नुपर्छ पुरै।
ओहो।
जस्तो हामीले गाउँघरमा सामान्य ट्युबवेल गाड्दा त्यहाँ चाहिँ प्लास्टिकको उहरू जालीहरू लाउँछ नि,
ए
हजुर,
यसमा चाहिँ के फरक हुन्छ त्यस्ता किसिमको?
प्रोसेस त्यही हो, त्यसलाई अलिकति के हो भने यसलाई चाहिँ अलिक डेभलप गर्यो भन्ने मात्रै हो। प्रोसेस त हामीले पहिला पहिला ठोक्क गर्छौँ नि, सेमै हो यो।
ए
हामीले पहिला पहिला ठोकेर चाहिँ त्यो होल गरेर चाहिँ लगाएर अनि तपाईँ कलधारा हुन्छ, कलधारामा खिच्दा खिच्दा बाल्लो आउँछ नि, साफ गर्नुपर्छ भनेर एक दुई दिन खिचेको खिचेको गर्थेँ नि, सेम यसले गर्ने त्यही हो अब यसले।
हो।
ए
भनेपछि यसले चाहिँ मेसिनरीबाट तानो, त्यो चाहिँ हामीले कल धारामा चाहिँ आफैले हातबाट अलिकति यो भनेपछि प्रविधि मात्रै फरक भयो।
त्यो म्यानुअली गर्नु पर्यो। ए यो अलिकति एडभान्स प्रविधि भनौँ न यो।
प्रविधि फरक भयो, एडभान्स भयो।
अब यहाँको यो कुम्बियालमा जुन अहिले ड्रिलिङ भइरहेछ, यो कति दिनमा सकिन्छ, कति लेभल मुनि गएको छ अहिले?
अहिले हामी 170 खन्दैछौँ, हामीले खन्न पनि 200 हो।
हजुर,
यो मिटर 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 खन्दैछ।
170 मिटर कि फिट? मिटर। हजुर।
अब मलाई सायद यहाँ अब एक हप्ता लाग्ला
पानीको लेभल भेट्न
पानीको लेभल होइन खनेर भ्याउनको लागि। लेभल त भेटिसक्यो नि त, 170 खनिसकेको छु मैले। पानीको लेयरहरू त तपाईँको बिचमा हुँदै जाने हो नि त, त्यो लेयर कहाँ छ भनेर पनि त्यो प्रविधि हुन्छ एउटा हो।
होइन, पानी कति? हजुर। ए अँ
इन्जिनियर सरहरू आउनुहुन्छ, मैले यहाँ खनेर भ्याएपछि उहाँहरूले पानीको लेयर कहाँ छ भनेर चाहिँ तपाईँको लकिङ भन्ने गर्नुहुन्छ क्या। यो मेसिन ल्याएर हालेर अनि कहाँ कहाँ जाली हाल्ने भनेर उहाँहरूले डिजाइन बनाएर दिनुहुन्छ मलाई, त्यही डिजाइन अनुसार मैले यो पाइप हालिहालेँ।
जस्तो यो पाइपभित्र जाँदै गर्दा जुन पानी निस्किरहेछ नि फोहोर पानी पछाडि, त्यो पानी भेटाएर निस्केको पानी हो?
हजुर हजुर हजुर। होइन होइन, त्यो पानी त्यहाँबाट त्यो होलबाट निस्क्यो भने त तपाईँको मेरो होल त क्ल्याप्स हुने डर हुन्छ, भत्किने डर हुन्छ।
अनि ए
मैले अहिले त्यो हिलो बनाएको छु नि, त्यो हिलो किन बनाएको छु भन्दाखेरि त्यो जमिन मुनिबाट आएको पानी मेरो होलमा नआओस् भनेर त्यो लिप्दैछु मैले चाहिँ,
ए
ए
सबै लिपिराखेको छु, भित्ता लिपेको छु।
भित्ता लिप्दै गरेको?
हो, यसले के गर्ने, त्यही भित्तालाई साफ गर्ने यसले चाहिँ।
ए पहिला चाहिँ त्यो भित्ता खनेर लिप्दै काम गर्यो यो ड्रिलले, र यसले चाहिँ त्यसलाई चाहिँ थप चाहिँ सफा सफा
हजुर, पछि हामीले पाइप साइप हालेर गिटी सिटी भरिसकेपछि अनि यसले साफ गर्ने त्यो सबै चिज।
ए जस्तो नि अहिले पानीको लेयर चाहिँ कति मिटरदेखि भेटिएको छ तल?
हाम्रो माथिल्लो लेयर तपाईँको चाहिँ 48-40देखि पानीको लेयर छ, अनि तपाईँको 80-90मा छ।
अँ
हामीले हेर्दा अहिले खन्दाखेरि होइन, त्यो त उहाँहरूले भन्नुहुन्छ नापिसकेपछि, त्यो कन्फर्म हामीले चाहिँ भन्न मिल्दैन।
हजुर। अँ अँ अँ
त्यो चाहिँ हाम्रो अन्दाजले भन्दाखेरि चाहिँ तपाईँको 3टा 4वटा लेयर छ अहिले छ
3-4वटा भेटिसक्यो। अब 200 मिटरको लेयर हामीले खोजेको हो, त्यो चाहिँ किन आवश्यक पर्यो त्यो लेयर चाहिँ?
हो। किन भन्दाखेरि अब यस्तो हो, अब हाम्रो जनसङ्ख्या नि बढ्दैछ, पानीको लेयर डाउन हुँदैछ।
अँ अँ
अहिले चाहिँ हामीले पहिला पहिला अब फिटमा पानी आउँथ्यो भने अहिले हामीले मिटर खन्न परिरहेको छ नि त।
अँ
पानीको लेयर किनभने डाउन हुँदै गएको, हामीले तल्लो लेयर समाउने भने यो वर्षौँसम्म जान्छ भनेर चाहिँ हामीले डाउन हुँदै गएको हो।
ए
जस्तो हाम्रो कलधारा पहिला पहिला अलिकति नै आउँथ्यो नि त, अहिले कलधारामा पानी आउँदैन।
अँ
किन आउँदैन भन्दा पानीको लेयर डाउन हुँदैछ, बस्ती बढ्दैछ, जङ्गल घट्दैछ, त्यो भएको भएर पानीको लेभल चाहिँ डाउन हुँदै गएछ।
डाउन हुँदैछ।
त्यही भएर हामीले तल तल गएको हो।
मेन कारण चाहिँ त्यही नै हो।
यो चाहिँ अब कोसे के भन्छ, चारकोसे जङ्गल भनिन्छ होइन।
हजुर हजुर
यसमा चाहिँ सप्तकोशीको पानीको लेयर एउटा चाहिँ यता मुनि बगेको छ, सतह मुनि भनेर भन्छ।
हो,
र यो कहिले पनि यो चाहिँ पानी रित्तिँदैन यो जमिन मुनि, यो चारकोसी जङ्गलको, धरान दक्षिणको जङ्गलको भनेर भनिन्छ।
यस्तो सब यस्तो लेयर भनेको तपाईँको एउटा माथिको लेयर हुन्छ, त्यो भनेको हाम्रो आकाशमा झरेको पानी जम्मा हुने लेयर हुन्छ कि जुन हामीले तल धारे युज गर्छौँ नि त्यो लेयर हुन्छ।
यो हो कि होइन? अँ, हजुर,
त्यो लेयर भनेको तपाईँको चाहिँ सधैँभरिको लागि होइन। जस्तो पानी परेन अनि तपाईँको धेरै घाम लाग्यो होइन, त्यस्तो भयो भने त्यो लेयर त्यो त सुक्छ।
सुक्छ।
हो, अब यो तल्लो लेयर भनेको तपाईँको समुद्र लेभलको लेयर कहिले पनि घट्दैन नि त, समुद्र लेभलमा त पानी त हुन्छ।
अँ,
त्यो लेभलको पानी हामीले युज गऱ्यौँ निकाल्यौँ भने त्यो लेयर घट्ने चाहिँ धेरै नै चान्स हुँदैन पनि। किनभने मैले काम गरेको नि 15-20 वर्ष हुन थाल्यो, बोरिङ गर्न स्टार्ट गरेको, अझैसम्म सुकेको हामीलाई थाहा छैन।
अँ,
किनभने यो ठुलो बोरिङ है, फेरि सानो सानो चाहिँ नि त्यही सानो सानो पनि हुन्छ, सानो सानो चाहिँ सुक्ने सम्भावना हुन्छ कि पानीको लेयर। त्यो 10-12वटा छ, अब 10-12वटा मेसिनले कति गर्यो भनेर पनि आइडिया छैन।
ए,
ए
मैले अघिकै विषयमा नि सर, त्यो जुन 200 मिटर तलको त्यो लेयर जुन सतहकै लेयर हो?
हजुर, समुद्री सतहकै हामी 150, 120, 100बाट हामीले चाहिँ समुद्री सतहको लेयर भन्छौँ। जस्तो कि मेरो चितवनमा चाहिँ नि 100, 120भन्दा बोरिङ खन्नै पर्दैन, किनभने त्यहाँ पानी माथि नै छ कि मेरो।
ए, अँ अँ, माथि नै छ।
तपाईँहरूको यहाँ धरानमा के अरे पानी अलिक डाउनै छ, यहाँ धरानमा डाउन छ भने फेरि हामी इटरी गयौँ भने फेरि माथि छ फेरि पानी, इटरी पनि 100, 120भन्दा खन्नै पर्दैन।
यो किन यस्तो भएको होला यो डिफ्रेन्ट?
यो तपाईँको भनौँ न प्रकृति हिसाब त्यही छ। तपाईँको पानीको लेयर चाहिँ यसरी बग्दाखेरि तपाईँको यहाँ डाउन भएछ अनि त्यहाँ गएर अप भयो, यसरी बग्छ नि त पानी त, यसरी पानी बग्दैन खोला, तलको कसरी बग्छ यसरी बग्छ क्या, छाल जसरी बग्छ,
अँ, ए, अँ, हो हो, यो छाल जस्तै तरिकाले। अँ, भनेपछि यो 200 मिटरबाट जुन हामी पानी निकाल्दैछौँ होइन, ड्रिलिङ बोरिङ गर्छौँ, डिप बोरिङ, त्यो पानीको लेयर घट्दैन भन्ने
भनेपछि यो धरान
घट्दैन घट्दैन, विश्वास होइन घट्दैन घट्दैन।
विश्वास हो? घट्दै घट्दैन?
जति पानी तपाईँको यो जहाँनिर हामीले खनेकोमा आउँछ नि, जुन त्यो पानी कन्टिन्यू नै हुन्छ, त्यो कहिले पनि हराउँदैन।
भनेपछि यहाँबाट अब धरानले जति पानी निकाल्दा नि भयो।
जति पनि होइन नि त, त्यो पनि होइन, त्यसरी नजाउँ न हामी। जस्तो तपाईँको पानीको लेयर हामीले कति भेट्यौँ त त्यो हो। जस्तो मैले पानीको लेयर ठुलो 3 इन्ची भेट्यो भने त्यो 3 इन्ची कन्टिन्यू हुन्छ, 4 इन्ची भेट्यो भने 4 इन्ची कन्टिन्यू हुन्छ।
अँ।
अब त्यो 1 इन्ची नभेट्न सक्छ फेरि।